हेलो सेवा र सेवा, नमस्ते। हाम्रो समिन्द्रा युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। र हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? म पनि आराम कुशलै भन्दा पनि मेरो चाहिँ यो अस्तिको प्रब्लम नै मेरो चाहिँ भइरहेछ होइन। तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ नि मेरो दाँत दुखाइ होइन। तपाईँहरूलाई पनि वाक्कै लागिसक्यो होला क्या सुन्दा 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 दाँत दुखाइ दुखाइ भनिराख्दाखेरि। तर के गर्नु होइन, अब दुखिरहेछ अनि तपाईँहरूलाई सेयर गर्नु मन लागिहाल्छ होइन मलाई, अनि सेयर गरेको मात्र हो होइन। कति दिन भइसक्यो ठिक पनि हुँदैन, के भएको। अब भोलितिर चाहिँ सायद म हस्पिटलै जान्छु होला भन्ने सोचिरहेको छु। अनि म चाहिँ आज धेरै दिन पछाडि खेत आइरहेको छु, धेरै दिन त नभनौँ, 5-6 दिनपछि खेत आइरहेको छु होइन। आज चाहिँ म बस्ती लिनु आइरहेको छु। अब राँगोहरू चाहिँ यता कतै छ होला, गाई कहाँ छ भन्ने कुरो म हेर्दैछु। अनि के साथीहरू, हाम्रो युट्युब च्यानलको नाम देखेर सुनेर तपाईँहरूलाई अचम्म लागिरह होला होइन। अब युट्युब च्यानलको नाम चाहिँ केटाको छ। अब भिडियोहरू चाहिँ प्रायः मैले बनाएर हुन्छु नि त होइन, अनि तपाईँहरूलाई अचम्म लागिरह होला, तर अचम्म नमान्नु होला। युट्युब च्यानल चाहिँ मेरो बुढाको नामबाट खोलेको हो होइन, बुढाले नै खोल्नु भएको, अनि बुढाकै च्यानल हो होइन। अनि बुढाले चाहिँ कन्टिन्यू दिनु सक्नु भएको छैन नि त। अब बुढा चाहिँ बाहिर हुनुहुन्छ, अनि अब बाहिर भनेको जस्तो पनि हुँदैन नि त, त्यही भएर कन्टिन्यू दिनु सक्नु भएको छैन, त्यही भएर मैले कन्टिन्यू गरिदिए हो होइन। अनि कतिजनाले चाहिँ अब समिन बुनु भनिराख्नु भएको छ क्या मलाई, तर मेरो नाम चाहिँ समिन होइन होइन, अब बुढोको नाम हो। त्यही भएर अब हुन त अब मैले नै भ्लगहरू बनाइरहेको हुन्छु, त्यही भएर पनि उहाँहरूले अब उसकै होला भनेर पनि होला होइन। कतिजनाले चाहिँ समिन बुनु भनिराख्नु भएको छ नि त, अनि मलाई चाहिँ भन्नु मन लाग्यो क्या आज चाहिँ, अनि त्यही भएर भने है साथीहरू। अब सायद अब नाम पनि बिस्तारै फेर्नुपर्छ होला, फेर्ने सोचमा छौँ हामी पनि होइन, अब फेर्छौँ होला सायद। अनि साथीहरू यता ब्याकग्राउन्डमा देखिराख्नु भएको छ नि, अस्तितिर पुरै मकै थियो होइन, अहिले चाहिँ ऊ जोतजात गरेर बिउ छरछार गरिसकेर अहिले चाहिँ पुरा केही पनि छैन क्या, हरियाली यो रुखपात मात्र छ। अनि आज चाहिँ पानी आइरहेछ, अनि यता चाहिँ पुरा पानी जमिरहेछ उतापट्टि चाहिँ हो, फेरि हो यहाँ राँगा चलाउने ठाउँमा चाहिँ पानी जमिरहेछ। अब राँगाहरूलाई बाटो बाटो चलाउनु पर्यो क्या। बिहान चाहिँ पानी आयो, धुम्म धुम्म थियो होइन, अनि अहिले चाहिँ पुरा उज्यालो सफा भइरहेछ, घाम लागिरहेछ नि त, किनभने यहाँनिर अलिकति चाहिँ हाम्रो मकै भाँच्नै बाँकी छ। अनि उतापट्टि चाहिँ हामीले भाँचिसक्यौँ, अनि यहाँ वरिपरि चाहिँ सबै भाँचिसक्नु भएको छ सबैजनाले। गाई चाहिँ ठ्याक्कै यहीँनिर रहेछ। अब म गाईलाई छोडेर लान्छु उतातिर, यहाँनिर रहेछ है गाई चाहिँ, यहीँ छ। मैले अघि चाहिँ गाईलाई तलबाट ल्याएर यहाँ माथि बाँधिरहेको छु होइन, अनि राँगाहरू चाहिँ ठक्क यहाँ मुनि रहेछ कि। अब म राँगाहरूलाई पनि छोडिदिन्छु, अनि बाटो बाटो चलाउनु पर्यो क्या। उहाँ बसिरहेछ एउटा राँगो, यहाँ देखिराख्नु भएको छ होइन, त्यहाँनिर छ दुईवटा चाहिँ, यहाँ एउटा छ राँगा, अनि त्यसपछि एउटा उहाँ छ। ए पानी आएर पुरा यहाँनिर हेर्नु न, बाँस पनि बगाएर ल्याएछ बेलबाडीले क्या, बेलबाडी नै आएछ नि त हौ पानी त। यहाँतिर सधैँ चाहिँ सुक्खा हुन्थ्यो होइन, अहिले चाहिँ पुरा पानी हेर्नु त, पानी जमेर यहीँनिर राँगाहरू आल बसेछ, तलैसम्म पानी छ यहाँ चाहिँ, अरू बेला चाहिँ सुक्खा हुन्थ्यो। आज म एकदमै लोसे तरिकाले बिस्तारै बोलिरहेको छु नि साथीहरू, किनभने मेरो मुखले बोल्नु हुँदैन नि त मजाले, त्यही भएर म यस्तो तरिकाले बोलिरहेको छु है त। अब चाहिँ मैले सबै राँगाहरूलाई छोडिसकेँ, अब बाटोमा लान्छु यिनीहरूलाई। आच्छी यिनीहरू के भएको, जा निक्ले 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 निक्ले, उँभो उँभो जा जा। अस्ति नै हामीले काटेको घाँस चाहिँ फेरि हेर्नुहोस् न लामो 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 भइसक्यो क्या यो, किनभने नि यो पानी आएर चाहिँ निकै लामो भइसक्यो। पानी आयो भने चाहिँ छिट्टै बढ्छ क्या यो घाँस, अनि लामो भइसकेको छ। मैले चाहिँ गाई राँगाहरू बाटोमा निकालेर चराइरहेको छु है त।
अब यो गाई चाहिँ ब्याइरहेछ होइन, त्यही भएर कुशल भाइले चाहिँ गाईलाई लाँदैछ। अब म चाहिँ राँगोहरू एकछिनमा लान्छु। अब चाहिँ राँगोहरूलाई चराउँदै चराउँदै घर हिँडाएको मैले चाहिँ। फाइनली साथीहरू मैले चाहिँ ल्याइ पुर्याएँ होइन, ल्याइ पुर्याएर घाँस खाँदैछ कालो डायमन्डहरूले चाहिँ है। कालो डायमन्डले पनि हेरो तर्सो कि क्या हो। अब चाहिँ ठक्क साथीहरू म चाहिँ भान्सातिर छिरेँ ल। अब वस्तु बढाएर भान्सामा त छिर्नै पर्यो होइन। अब चाहिँ म आगो फुक्न तर्खर गर्दैछु है। मैले वस्तु ल्याइसकेँ अनि अब आगो जोडेर भात बसाल्नु पर्ने छ साथीहरू, रातिको खाना है साथीहरू। अब चाहिँ म आगो जोड्छु, फाइनली आगो चाहिँ बल्छ होला। अब चाहिँ हाम्रो त के गर्नु है साथीहरू, अब यस्तै छ भान्सा पनि। अब आफ्नो जे जस्तो छ त्यसमै खुसी हुनु पर्यो नि त होइन साथीहरू। त्यही भएर म त जस्तो भए पनि एकदमै खुसी नै छु होइन। आगो चाहिँ बल्यो मेरो। अब चाहिँ भातको पानी बसाल्दैछु ल। साथीहरू मैले चामल पनि धोएर रेडी गरेको छु। अब यहाँ होस् यो चामल, पानी उम्लेर हाल्छु अब म। अब चाहिँ मैले खाना बसालेँ होइन। अब चाहिँ खाना पनि उम्लियो, उम्लिँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले, खाना चाहिँ उम्लिँदैछ। खाना पनि बढी भएछ हौ आज त। आज चाहिँ साथीहरू हामीले आन्द्रा पनि खान आँटिरहेछौँ होइन। अनि यो आन्द्रा चाहिँ म मामाहरूकोमै पकाउँछु, हाम्रो चाहिँ बुवाले खानुहुन्न नि त, त्यही भएर म चाहिँ मामाहरूको घरमै पकाउँछु। अनि हाम्रो घरमा पनि पकाउनु दिनुहुन्न बुवाले, किनभने बुवाले चाहिँ कुलपूजा गर्नुहुन्छ नि त भित्र, त्यही भएर खानुहुन्न, हामी चाहिँ खान्छौँ। यहाँनिर किर्सला बहिनीले चाहिँ आगो फुकेर रेडी गरिरहेछ होइन, कराई पनि बसालिसकेको छ। अब म यहाँनिर पकाउँछु। मैले उता भात चाहिँ उमालिराखेको छु, अब आन्द्रा पकाउँछु है त। अब सुरुमा चाहिँ यहाँ तेल लाउनु पर्यो नि त होइन, तेल त निकै पो चाहिन्छ होला त हौ आन्द्रालाई त। तेल लगाइदिएँ सुरुमा। अब आन्द्रा चाहिँ यस्तो दामी भुटेर खानु पर्यो। अब चाहिँ खरो, अब चाहिँ मसला पड्काइदिन्छु। अब चाहिँ साथीहरू एकैचोटि यो आन्द्रा लगाइदिन्छु। यो अनि यो जब यो पानी सुक्छ नि, अनि मजाले उयोहरू लगाइदिनु पर्यो क्या, प्याजहरू लगाइदिनु पर्यो क्या मजाले सिकाएर। मैले आन्द्रा चाहिँ लगाइसकेँ। अब कत्रो पानी आएको, आम्मामा पानी त खतरा आएछ हौ। दाँत दुखिरहेको छ, मासु पनि कसरी खानु हौ, यो आन्द्रा पनि भइरहेछ क्या, बिस्तारै खानु होला नि है। अब यो कालो कराईमा चाहिँ म दुध बसाल्दैछु है त साथीहरू। मैले चियादानी भेटिनँ, चियादानीमा छानेर हाल्ने चलन थियो, चियादानी नभेटेपछि मैले यतिकै हालिदिएको छु। अब अहिले भरे यो पाकेपछि त्यो जमाउने बेलामा झानेर हालिदिने। मैले चाहिँ दुईवटा काम गरिरहेको छु क्या, यहाँनिर दुध बसाल्न आएँ, अब उता फेरि जान्छु, आन्द्रा पनि भुट्दैछु। अब चाहिँ दुध पनि उम्लिँदैछ। यो कुराउनीहरू उक्केर फेरि कालो कालो बसिरहेछ है। कुराउनी चाहिँ उक्केको हामी चाहिँ यो अलिक डढाउँछौँ क्या, किनभने न दुध चाहिँ अलिकति कुराउने कुराउने गनाओस् भनेर हामीले चाहिँ कराई डढाएको हो। कालो छ, डाडु पनि त्यस्तै छ फेरि है। दुध चाहिँ मजाले बलल उम्लिरहेछ।
आज चाहिँ मेरो यता उता यता उता कुटै चलिरहेको छ। अब चाहिँ अघिको पानी सर्लम्मै सुकेछ होइन। अब चाहिँ म प्याज लगाउँछु यहाँनिर। मैले चाहिँ आज यता पनि उता पनि भ्याइरहेको छु क्या। उता दुध सुध पकाएँ, खानासाना पकाइसकेँ, दुध सुध खानासाना पकाइसकेँ होइन उताको। अनि त्यसपछि सब्जी बसालेर आएको छु। अनि यो पनि हेर्दैछु क्या। अब म यहाँ प्याज लगाइदिन्छु। मैले चाहिँ यहाँनिर अब प्याज पनि लगाइसकेँ, मजाले सुकेछ, चडक चडक गरिरहेछ। आगोको रातमा गाह्रो छ नि हो साथीहरू, यता पनि उता पनि भ्याउनुपर्छ। यता यहाँनिर खै यहाँनिर मामा टिक्सलाहरू पनि कता कता गएको नि, म चाहिँ यता उता भ्याउँदैछु। अब मैले चाहिँ यहाँनिर ठक्क मसला यस्तो गरेर राखेको थिएँ, ठक्क हालिदिएँ मसला पनि है त साथीहरू। यो आन्द्रा भुँडी त धेरै जिलेर गयो जस्तो पो लाग्यो त साथीहरू मलाई त। यति भयो त आन्द्रा त, अघि यति रात थियो, अहिले त यति भयो त हो। अहिले चाहिँ यस्तो हुँदैछ है सब्जी चाहिँ, आन्द्रा चाहिँ यस्तो हुँदैछ अहिले चाहिँ। उताको सब्जी फेरि डढिसक्यो होला भन्ने डर भइरहेछ मलाई फेरि के।
उता जाँदा यताको डढ्ने, यता आउँदा उताको डढ्ने भयो। डढेछ नि यहाँको सब्जी त हाम्रो चाहिँ साथीहरू। हेर्नुहोस् त, कालो भएको हेर्नु त।
साथीहरू अब चाहिँ फाइनली यस्तो भयो यो आन्द्रा चाहिँ होइन। यसलाई अझै सुकाउनु पर्ला कि जस्तो भइरहेछ। यो आन्द्रामा त रक्ती चाहिन्थ्यो क्या, रक्ती थियो भने यस्तो दामी हुन्थ्यो यो आन्द्रा, तर रक्ती छैन, जस्तो छ त्यस्तै खानु पर्यो है।
साथीहरू अब फेरि पनि पकाउँदैछु म मासु।
यो चाहिँ मेरो छोरा र बुवाको लागि हो त। रातो मासु भयो मेरो छोरा र बुवालाई। यो चाहिँ अब चाहिँ मेरो लागि खाना पनि रेडी भयो। यो चाहिँ आन्द्रा भयो होइन, अनि यो कटहरको सब्जी, अनि यो मुन्टा, फर्सीको मुन्टा, अनि खाना। मैले चाहिँ थालेको ल साथीहरू। अब मैले खाना चाहिँ यति लिएँ होइन, तर मेरो दाँत दुखिरहेको छ, हुन्छ हुँदैन अब हेरौँ। मेरो सब्जीमा चाहिँ अघि पनि भनेँ होइन, यो आन्द्रा हो, त्यसपछि यो कटहर हो, त्यसपछि यो फर्सीको मुन्टा हो। अनि मसँग मैले चाहिँ झोल बनाएको थिएँ, तर मलाई झोल मन परेन, त्यही भएर झोल खाँदिनँ होइन। अब अरू बेला जस्तो गम्की गम खान त सक्दिनँ होइन, अब बिस्तारै खानु पर्यो नि। दाँत नदुखेको भए त यस्तो हान्थेँ नि, गम्की गम हान्थेँ। कति दिनपछि चाहिँ म यति भात खाँदैछु क्या साथीहरू, कति दिन भयो नि त।
ल साथीहरू, हामीले चाहिँ ठक्क खानपिन सक्यौँ होइन। अनि डगीलाई पनि मैले दिइसकेँ खाना। अनि ऊ मजाले ऊ चाहिँ बसिरहेछ खाइसकेर। अनि म चाहिँ भाँडा मोल्नु आइरहेको छु। मेरो भाँडा चाहिँ यहाँनिर छ है, मेरो भाँडा चाहिँ यहाँनिर छ। अब भाँडा मोल्छु। अनि साथीहरू अब आजको भिडियो चाहिँ यस्तै रह्यो होइन, सदाको जस्तै भनौँ न, यस्तै यस्तै भिडियो मात्र भइरहेछ होइन, सदाको जस्तै। अब जे जस्तो भए पनि राम्रो गरेर हेरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ। अनि जो जसले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।